सबै तयारै छौँ नि त। सञ्चारकर्मी साथीहरू, केन्द्रीय सचिवालयको 42औं बैठक भर्खरै सम्पन्न भएको छ। यो बैठकले गरेका केही महत्त्वपूर्ण निर्णयहरू यहाँहरू समक्ष मैले सेयर गर्न चाहन्छु। बैठकले केन्द्रीय कमिटीको 8औं बैठक आगामी पुस 21 र 22 गते काठमाडौँमा केन्द्रीय कार्यालयमा गर्ने निर्णय गरेको छ। त्यो बैठकका लागि हामीले राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक कामहरूको बारेमा जानकारी, विगतमा सचिवालय, स्थायी कमिटी र पोलिट ब्युरोले गरेका निर्णयहरूको अनुमोदन र समसामयिक प्रस्तावहरू गरेर चारवटा एजेन्डाहरू तय गरेका छौँ। सोही एजेन्डामा केन्द्रित रहेर यो बैठक सम्पन्न हुनेछ 21 र 22 गते। दोस्रो, हामीले अलिकति समय लगाएर सरकारको गएको 5 महिना, 5.25 महिनाको कार्य सम्पादन, दुई मुख्य राजनीतिक दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको सहकार्यको बारेमा समग्र समीक्षा गऱ्यौँ। यो 5 महिनाको अवधिमा केही महत्त्वपूर्ण कामहरू अगाडि बढेकोमा बैठकले सन्तुष्टि पनि व्यक्त गरेको छ। सँगसँगै अझ थप गति सरकारका कामहरूमा ल्याउनु पर्ने, अझ धेरै सुधारका कामहरूलाई अगाडि बढाउनु पर्ने आवश्यकता पनि बोध गरेको छ। खास गरी अर्थतन्त्रमा पछिल्लो समय केही सुधारहरू देखा परेका छन्। सेयर बजार नयाँ सरकार आएदेखि नै उच्च बिन्दुमै छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी विषय विधेयक पारित भएर ऐन बनेर आयोग बन्ने प्रक्रियामा छ। अस्तिको एउटा प्रक्रिया रोकिए पनि त्यो विषय छिटै अगाडि बढ्छ। सरकारको बाह्य सम्बन्ध सञ्चालनमा प्रगति भएको छ र पछिल्लो समय खास गरेर चीनसँग भएको बिआरआई को फ्रेमवर्क, कोअपरेसन फ्रेमवर्कमा भएको हस्ताक्षर र अरू विभिन्न मुलुकहरूसँग भएका सहमतिहरू महत्त्वपूर्ण छन्। संसदीय दलले, संसदीय छानबिन समितिले गरेको सिफारिस अनुरूप सहकारीका क्षेत्रमा देखा परेका व्यथितिहरू विरुद्ध कारवाही अगाडि बढेको छ र त्यस मामलामा सरकार निर्ममतापूर्वकै अगाडि बढेको छ। जो कसै हुन्, कसैको पनि मुख नहेरिकन त्यसमा कतिपय सत्तारूढ दलका नेताहरू पनि, नेता कार्यकर्ताहरू पनि पर्नु भएको छ र जे भन्न खोजिएको छ, जे मान्यता स्थापित गर्न खोजिएको छ कि यो पोलिटिकल एउटा बायस हो, कुनै राजनीतिक दल नेता विशेषलाई लक्षित गरेर गरिएको भन्ने कुरा चाहिँ घटनाक्रमहरूले नै पूर्ण रूपले खण्डन गरेका छन्। यो बिल्कुल तथ्यमाथि आधारित, अनुसन्धानले पुष्टि गरेका विषयहरूमाथि आधारित भएर काम कारबाहीहरू अगाडि बढेको छ। यसै सिलसिलामा हिजो मात्रै सरकारले एउटा महत्त्वपूर्ण अध्यादेश पनि ल्याएको छ। त्यो अध्यादेशले सहकारी छानबिन, सहकारीको सम्बन्धमा संसदीय छानबिन समितिले दिएको सिफारिस अनुसार अधिकार सम्पन्न एउटा प्राधिकरण बनाउने, सहकारीको नियमनसँग सम्बन्धित प्राधिकरण बनाउने, सहकारीमा रहेका व्यथितिहरूलाई अन्त्य गर्नका लागि यसले एउटा बलियो कानुनी आधार पनि तर्जुमा गर्नेछ। छिटै त्यो अध्यादेश चाहिँ जारी होस् भन्ने पनि बैठकले ध्यानाकर्षण गराएको छ। यसबिचमा सरकारले करिब 10,000 बचतकर्ताहरूको कैयौँको पूर्ण र केहीको आंशिक रूपले बचत फिर्ता गराउने काम पनि अगाडि बढाएको छ। त्यसलाई अझै तीव्रता दिनुपर्छ भन्ने पनि हाम्रो भनाइ छ। विकासका कामहरूमा पनि पछिल्लो समय केही प्रगति भएको देखिन्छ। बङ्गलादेशसँग भएको ऊर्जाको व्यापार, भैरवा विमानस्थल लगायतका विभिन्न विकासका कामहरूमा, आर्थिक गतिविधिहरूमा चाहिँ केही प्रगतिहरू देखा पर्न थालेका छन्। पछिल्लो समय चाहिँ राजस्व सङ्कलनमा पनि राम्रै सुधार देखिएको छ। यो गएको 4 महिनामा चाहिँ 17% सुधार देखिएको छ। यसले बिस्तारै अब मुलुकले लय लिन थालेको देखिन्छ। तर यति नै पर्याप्त छैन, अझ धेरै गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ यसबिचमा दुई राजनीतिक दलको बिचमा जुन राजनीतिक संयन्त्र बनेको छ, त्यो संयन्त्रले गभर्नेन्सलाई प्रभावकारी बनाउन बनाएको योजनालाई सकारात्मक रूपमा बैठकले लिएको छ र त्यसलाई प्रभावकारी ढङ्गले काम गर्नुपर्छ भन्ने पनि निर्णय गरिएको छ। त्यस अन्तर्गत संविधानको समग्र समीक्षा र संशोधन गर्न छिट्टै दुई दलका नेताहरू रहेको संयन्त्र बन्नेछ, कार्यदल बन्नेछ। संविधान र संघीयता कार्यान्वयनको हामीले समग्र समीक्षा पनि गर्नेछौँ। त्यसभित्र कार्य विस्तृतीकरणका सुझावहरू कति कार्यान्वयन भए भएनन्, वित्तीय हस्तान्तरणहरू कहाँ कति भए, त्यसको पनि समग्र समीक्षा गर्नेछ। तेस्रो, संसदमा विचाराधीन विधेयकहरूलाई छिटो टुङ्ग्याउनको निम्ति दुवै दलका चार चारजना पदाधिकारी रहेको कार्यदल बनाउने पनि निर्णय भएको छ। र संसदमा विधेयकहरू लामो समय अड्किरहने यो स्थितिलाई अन्त्य गर्नको निम्ति त्यस्तो एउटा निश्चित क्यालेन्डर बनाउनुपर्छ भन्ने पनि कुराहरू भएको छ। विद्यमान कानुनमा सुधार गर्नका लागि पनि विज्ञ समिति बन्नेछ, जसले रिडन्डेन्ट भइसकेका, अब आजको सन्दर्भमा असान्दर्भिक भएका कानुनहरू खारेज गर्नका निम्ति सुझाव दिनेछ। नयाँ संविधानसँग बाजिएका संविधानहरू कानुनहरूलाई संशोधन गर्न सुझाव दिनेछ र नयाँ बनाउनु पर्ने कुराहरूको हकमा पनि उसले रेकमेन्ड गर्नेछ। ती कामहरू अगाडि बढ्नेछन्। सुशासन र जवाफदेहिताको सन्दर्भमा सरकारले प्रधानमन्त्री कार्यालयमा र मन्त्रालयहरूमा समेत एउटा सुशासन सुधार केन्द्रहरू बनाएर अगाडि बढ्ने पनि समझदारी त्यसमा भएको छ। त्यसले हाम्रो गभर्नेन्सलाई मोर एफिसियन्ट बनाउनुको निम्ति मद्दत गर्छ भन्ने हामीले सोचेका छौँ। आर्थिक सुधारको सन्दर्भमा पनि केही मेकानिजमहरू बनाएर अगाडि बढ्ने र त्यसका लागि हाम्रो खास गरेर लगानीको वातावरणलाई अझ अनुकूल बनाउन, लगानी बढीभन्दा बढी भित्र्याउन, अहिले व्यवसाय गर्नका निम्ति देखा परेका जति पनि झन्झटहरू छन्, कम्पनी दर्तादेखि लिएर करदेखि लिएर यावत कुराहरूलाई चाहिँ फन्डिङ मोडालिटीहरूदेखि लिएर त्यसलाई सरलीकरणका कुराहरू पनि यसले गर्नेछ। सार्वजनिक खर्च व्यवस्थापनको सन्दर्भमा पनि काम हुनेछ। यी विभिन्न विषयहरू जुन दुई दलको कार्यदलले चाहिँ सुझावहरू दिएको छ, यी चाहिँ सही छन् र यिनीहरूको प्रभावकारी ढङ्गले कार्यान्वयन गरियोस् भन्ने कुरा बैठकले सुझाव दिएको छ। तेस्रो विषय चाहिँ अब हामीले योभन्दा अगाडिको बैठक, अलि अगाडिको बैठकबाट पार्टीका तीनजना नेताहरूलाई स्पष्टीकरण सोधेका थियौँ। पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनाले खास गरी पार्टीको केन्द्रीय कार्यालय भवन निर्माणको विषयलाई लिएर सार्वजनिक रूपमा गर्नुभएको टिप्पणी यो चाहिँ यो प्रक्रियासम्मत भएन भनेर स्पष्टीकरण सोधिएको थियो। स्पष्टीकरण उहाँहरूले दिनु त भयो, तर उहाँहरूले चाहिँ त्यो रियलाइज गरेको यसरी पार्टीको विधिभन्दा बाहिर गएर चाहिँ सार्वजनिक रूपमा बोल्नु उचित भएन भन्ने कुराको रियलाइजेसन चाहिँ देखिएन। त्यसो भएको हुनाले उहाँहरूलाई पार्टीको निर्देशनमा चल्न थप निर्देशन गर्दै अहिले उहाँहरूको जिम्मेवारीबाट चाहिँ 6 महिनालाई त्यो जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरिएको छ। कमरेड भीम रावलले उहाँ महाधिवेशनमा उपाध्यक्षमा उम्मेदवार, अध्यक्षमा उम्मेदवार हुनुभयो, उपाध्यक्षको निम्ति आग्रह गरिएको कुरालाई उहाँले मान्नु भएन। त्यसपछि हाम्रो केन्द्रीय सदस्यमा पनि नआउनु भएपछि हाम्रो व्यवस्था अनुसार, वैधानिक व्यवस्था अनुसार सल्लाहकारमा रहनुभयो। त्यो सल्लाहकारको जिम्मेवारी पनि उहाँले पुरा गर्नु भएन र अभिव्यक्तिहरू चाहिँ पार्टीलाई बलियो बनाउने भन्दा निरन्तर कमजोर बनाउने हिसाबले आएको हुनाले चाहिँ उहाँलाई सङ्गठित सदस्यताबाट मुक्त गर्ने भन्ने निर्णय गरिएको छ। आजका मुख्य निर्णयहरू यिनी हुन्। हस्, धन्यवाद। मलाई लाग्छ केही थप भन्नुपर्ने कुराहरू केही छैनन् होला, सबै आइसक्यो। हजुर।